कृषि कर्ममा सफल एवं अनुभवी कृषक, अनुसन्धानकर्ता, विज्ञ र कृषि वैज्ञानिकहरूको सफलताको कथा। कार्यक्रम सफल कृषक।
नमस्कार, सफल कृषक कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म प्रस्तोता भावना पौडेल। यस कार्यक्रममा हामीले नेपालमा नै कृषि पेसा अँगाल्नुभएका सफल कृषकहरूलाई प्रस्तुत गर्दछौँ। आजको श्रृङ्खलामा भने हामीले ललितपुर लामाटारका कृषक शाश्वत पाण्डेलाई देखाउन गइरहेका छौँ। काठमाडौँ उपत्यकाको छेउमा लाकुरी भन्ज्याङ छ। त्यहाँ पैदल यात्रीहरू र साइकल यात्रीहरू धेरै भेटिन्छन्। त्यही ठाउँको काखैमा लामाटार छ र त्यहाँ 40 रोपनीको फार्म छ। त्यस प्रगतिशील युवा अर्ग्यानिक एग्रिकल्चर फार्मका सञ्चालक पनि प्रगतिशील सोचको हुनुहुन्छ, शाश्वत पाण्डे।
म प्लस टू चाहिँ उहीँ बुटोलबाट गरेको। अनि प्लस टू सकिसकेपछि मैले यही क्यामेरा लाइनमा सिनेमाटोग्राफीमा एक डेढ वर्ष काम गरेँ बाहिर। यहीँ काम बाहिर भन्दा भ्यालीभित्रै पढ्ने काम गर्ने। अनि त्यस लगत्तै अब बाहिर जान मन नभएको मेन कारण चाहिँ बाहिर गयो भने दुःख गर्नै पर्छ, बरु यहीँ गरौँ न भनेर यसमा चाहिँ आबद्ध। यो एग्रिकल्चर सेक्टर भनेको डेली युजेस सामान हो, यसमा चाहिँ डेली चल्छ कि बजारमा, जस्तै स्टक गर्नु पर्दैन। अनि बजारमा मार्केटले चाहिँ खाइराख्नु पर्ने चिज भएको भएर यसमा चाहिँ एट्र्याक्सन हो एग्रिकल्चरमा चाहिँ।
25 वर्ष नपुग्दै उहाँ कृषि पेसामा आकर्षित हुनुभएको थियो। 40 रोपनीको फार्ममा धेरै जति त टमाटर फल्छ र बाँकी जग्गामा घिरौला, बोडी, सिमी फलिरहेको छ।
मेरो फार्मको नाम चाहिँ प्रगतिशील युवा अर्ग्यानिक एग्रिकल्चर फार्म। यहाँ चाहिँ मेन चाहिँ हामी टमाटर हो खेतीमा चाहिँ, त्यसपछि हामी सँगसँगै घिरौँला, करेला, सिमी, बोडी अनि पाक्चोइ साग, त्यसपछि रायो साग, विभिन्न तरकारी लगभग सिजनेबल अनसिजनेबल सबै नै आउँछ। फार्मको एरिया 40 रोपनी छ। 40 रोपनीमा हाम्रो धेरैजसो चाहिँ तरकारी चाहिँ भनेको गोलभेडा हो। गोलभेडा चाहिँ हाम्रो धेरै एरियामा हुन्छ। सँगसँगै लाएर घिरौँला, करेला, सिमी, बोडी यिनीहरूलाई पनि एरिया छुट्याएर गरिराखेको। यसको बिउ बिरुवाहरू चाहिँ हामी उत्पादन आफै गरिन्छ। बिउ पनि मैले यो यहाँ देखिएको अलिकति टमाटर चाहिँ मैले आफै उत्पादन गरेको सिर्जनाको बिउ हो र अरू पनि अब अर्को वर्षलाई फेरि सुरु गर्ने, आफै बिउ उत्पादन गर्ने, आफै बिरुवा उत्पादन गर्ने गरेर गर्ने कोसिस गरिन्छ। हाम्रो फार्ममा चाहिँ 100वटा भन्दा धेरै टनेल छ। अनि टनेलमा चाहिँ धेरैजसो हाम्रो गोलभेडा हुन्छ। त्यसमा चाहिँ सिर्जना जातको भेराइटी धेरै आउँछ, किनभने हाम्रो आफ्नै उत्पादन र खानालाई राम्रो मिठो। अनि सँगसँगै अरू अरू जात पनि होचो जातहरू आउँछ, कोही अग्लो जातहरू आउँछ, धेरै भेराइटीहरू टमाटरको चल्छ हाम्रोमा। सिर्जना गोलभेडा लगाउनुको फाइदा किनभने हामीलाई लङ टर्म टिप्न मिल्ने भएको भएर फागुनमा लगाउँछौँ हामीले। फागुनमा बिरुवा लगाइसकेर हाम्रो फागुनदेखि असोज कार्तिक मङ्सिरसम्म नै भनौँ, मङ्सिरसम्म चाहिँ हामीले यसको उत्पादन लिने भएको भएर सिर्जनालाई चाहिँ हामीले धेरै फोकस गरिन्छ हाम्रो फार्ममा।
विदेश जाने युवाको लाइन भएको हाम्रो जस्तो देशमा शाश्वत पाण्डे जस्तो युवा पाउनु देशको लागि पनि राम्रो कुरा हो। नयाँ सोचका किसान शाश्वत पाण्डेले थोपा सिँचाइ र फर्टिगेसन प्रविधि प्रयोग गर्नुभएको छ। तलाउमा पानी जम्मा गर्नुहुन्छ र ड्रममा तानेर मल मिसाएर ड्रिपद्वारा छर्नुहुन्छ।
अब यो बिहानदेखि उठ्ने टाइमदेखि सुत्ने टाइमसम्म त अब हामी यहाँ खेतमै भइन्छ धेरैजसो, कहिलेकाहीँ कामले बाहिर गइन्छ। बिहान उठेपछि अब गोल बिरुवालाई नै भन्नु पऱ्यो, यो बोट भन्नु पऱ्यो, पानी दिन पऱ्यो, मल दिन पऱ्यो। हामीले जसरी बिहान उठेर हाम्रो खानपिन सुरु गर्छौँ त्यस्तै गरी नै बिहान उठिसकेपछि गोलभेडाहरूलाई दिने खानेकुराहरू अथवा पानी के हो त्यो चाहिँ सुरु गरिन्छ बिहानको टाइममा। त्यसपछि दिउँसो अब काम गर्ने हो दिदीहरू आउनुहुन्छ, काम गर्ने दिदी आइसकेपछि यसलाई काटछाट, त्यसलाई राम्रो बनाउने, मलजल दिने, के काम छ त्यो काम गर्दै अब साँझसम्म अब स्प्रे गर्ने हो कि के छ टाइम टेबल आफैले हेर्दै बिरुवालाई हेर्दै बस्ने, दिनभरि बिरुवासँग खेल्ने। यो काम चाहिँ कुन महिनामा भन्दा जस्तै हाम्रो फर्स्ट प्लान्टेसनको टाइममा चाहिँ अलिकति गाह्रो भयो जस्तो, अलिकति काम लोड भएको जस्तो हुन्छ। त्यसपछि प्लान्टेसन गरेको 1-2 महिनासम्म पनि त्यति नर्मल काम हुन्छ। त्यसको 1-2 महिनापछि भने चाहिँ अलिकति टाइट फेरि, किनभने अब यो अलिकति बढ्दै गएको हुन्छ। अब टिप्ने बेला, मल हाल्ने बेला, अरू टाइमले गर्दा अलिकति चाहिँ बिजी चाहिँ सुरुको 1-2 महिना, त्यसपछि बिचमा 1-2 महिना फेरि ग्याप, त्यसपछि फेरि 2-3 महिना फेरि टाइट नै हुन्छ काम।
धेरै सुनिन्छ कृषिको सबैभन्दा ठूलो समस्या बजार हो भनेर, तर शाश्वत पाण्डे भन्नुहुन्छ बजार समस्या होइन।
बजार चाहिँ हामीलाई सहज नै छ अहिलेसम्म, किनभने मैले 5 देखि 6 वर्षको खेतीको विषयमा हेर्दा बजार चाहिँ मलाई बजारीकरणको गाह्रो भएको छैन। तर जुन चाहिँ आउन पर्ने रेटहरूको हाम्रो प्रोडक्सनको आधारको रेट नहुँदा चाहिँ त्यसले चाहिँ अलिकति गाह्रो पारेको छ। बजारीकरणको लागि ध्यान दिनुपर्ने त अब सरकारको हातमै हुन्छ है, प्राइभेट अहिले चाहिँ किनभने प्राइभेटको हातमाबाट चलिरहेको छ, तर खासै हुनुपर्ने सरकारको हातबाट भयो भने चाहिँ एउटा फिक्स रेट अथवा सामानमा सहयोग गऱ्यो भने चाहिँ हामीलाई रेटले पनि त्यति फरक नपार्ला। खाद्यान्न चिज हो, खाद्यान्न भनेको डेली उपभोग हुने चिज हो। डेली उपभोग हुने चिजलाई हामीलाई त्यति साह्रो डराउनु पर्ने चिज हुँदैन। तर हामीलाई चाहिँ समस्या के हुन्छ भन्दा बजारको पैसाको रेटको आधारमा समस्या पर्ने हो। उत्पादन हाम्रो उत्पादनले आफ्नै देशलाई पनि पुग्न गाह्रो छ भनिसकेपछि यो बजारलाई चाहिँ गाह्रो छैन। सुरुमा मैले सोच्दा पनि बजार गाह्रो छैन, बजार ठिक छ भन्ने हिसाबले चाहिँ सुरु गरियो।
कृषि गर्दा ज्ञान, सूचना अति ठूलो कुरा हो भन्ने उहाँलाई लाग्छ। किसानहरूलाई अनुदान मात्र चाहिएको भन्ने होइन। अहिले पर्याप्त जमिनको अभावले गर्दा कृषि फार्म फराकिला हुन सकेका छैनन्। त्यस्तै सरकारी निकायहरू पनि अर्बौं बजेटका कार्यक्रम सँगसँगै जमिन व्यवस्थापनतिर पनि लाग्नुपर्ने देखिन्छ। सरकारले करार सम्झौता गरी किसानलाई प्रोत्साहन गर्न सक्छ भन्ने उहाँलाई लाग्छ।
सरकारबाट सहयोग चाहिँ मैले लिएको छु, त्यो पनि 2 वर्ष अगाडि हो, थोरै केही रकम लिएको थिएँ। अब आफ्नो जग्गाको आफूले काम गरेको आधारमा चाहिँ त्यो हराउने रकम थियो, तर पनि नलिएको भन्दा लिएको छु भन्नु पऱ्यो। अनि जस्तो सूचनाहरू पनि अब अपडेटेड भइराखिन्छ, सूचनाको के के आइरहेछ नयाँ, सरकारले के के गरिरहेछ, नीति नियमहरू, कृषिलाई के सहयोग गरिरहेछ, त्यसमा चाहिँ बुझिराखिन्छ। सूचनाको आधारमा हामीले कृषि गर्ने हो भने अझै सहज हुन्छ हामीलाई। जस्तै हामीलाई नेपाल सरकारको कृषि मन्त्रालयको मातहतमा रहेको कृषि सूचना तथा परीक्षण केन्द्रमा सूचना पाइँदो रहेछ। मैले पनि केही साता अगाडि थाहा पाएको यो कुरा। त्यहाँ कल सेन्टर पनि रहेछ। जस्तै कल सेन्टर भनेको के हो भन्दा हामीले त्यहाँ फोन गरेर हामीलाई के रोग लाग्यो, किरा लाग्यो अथवा कोही राम्रो मान्छेसँग एक्सपर्टसँग केही कुरा सोध्नु मन लाग्यो भने कल सेन्टरमा फोन गरेर उहाँ हामीलाई यो यस्तो चाहियो समस्या, आफ्नो समस्या बताउनु भने त्यहाँबाट सहजीकरण चाहिँ हामीलाई गरिदिनुहुन्छ। सरकारले किसानलाई प्रोत्साहन गर्न त पहिला यो अनुदानमा आउने पैसा चाहिँ बन्द गर्नुपर्छ। अनि अनुदानको पैसा बन्द गरेर उपयोग गर्ने सामान, जस्तै हामीलाई युज हुने सामान, मलखाद हो कि फलामको टनेल हो कि के चाहिँ हामीलाई किसानलाई आवश्यक छ, आवश्यक अनुसार सामान उपलब्ध भयो भने चाहिँ सरकारले बल्ल किसानको मर्म बुझेको हुन्छ। नभए अनुदानको आधारमा गयो भने चाहिँ काम चाहिँ नहुने देखियो। हाम्रो विज्ञहरू हुनुहुन्छ, जस्तै हरेक वडामा अथवा नगरपालिकामा टेक्निसियन राख्नु भएको छ। टेक्निसियन आएर सक्नुहुन्छ भने हप्ताको एकचोटि हेरिदिने, फिल्ड भिजिट गरिदिने, होइन सक्नुहुन्न गाह्रो छ सबै ठाउँमा हेर्न जान काम 15 दिन 20 दिनको अन्तरालमा एकचोटि आएर हेरिदिनु, उहाँहरूले रोकिरहेको समाधान सहयोग गर्नुभयो भने चाहिँ अझै यो प्रभावकारी देखिन्छ। अनि ट्रेनिङहरूको, जस्तै ट्रेनिङहरू पनि माटोको छुट्टै ट्रेनिङ दिनु पऱ्यो, बोट बिरुवाको लागि छुट्टै ट्रेनिङ दिनु पऱ्यो, हरेकको छुट्टै ट्रेनिङ आएको हुन्छ, त्यही अनुसार ट्रेनिङ दिने। अनि सँगसँगै किसानले पनि, राम्रो किसानले पनि ट्रेनिङ दियो भने अझै त्यो खेती गर्ने मान्छेलाई अझै सहज हुन्छ बुझ्नको लागि। हामीलाई चाहिँ अझै कृषि गर्न सहज कसरी हुन्छ भने सरकारले यत्रो सरकारी जमिनहरू छ, सरकारी जमिन चाहिँ हामीलाई उपलब्ध, किसान गर्ने कृषि गर्नेलाई उपलब्ध गराउने अझै सहज हुन्छ। त्यसमाथि मेरो एउटा थप्न मन लागेको कुरा चाहिँ हाम्रो यो प्राविधिकहरू हुनुहुन्छ जति पनि ज्ञान केन्द्र नगरपालिका, उहाँहरूलाई पनि अलिकति अपडेटेड गराइदिने हो भने सरकारले नयाँ बजारमा आएको नयाँ टेक्नोलोजीसँग भिज्ने, फार्ममा आएर किसानसँग बुझेर हुन्छ अथवा उहाँहरूले ट्रेनिङ लिएर हुन्छ, त्यसमा अपडेट भयो भने अझै हामी गर्ने किसानलाई चाहिँ अझै सहज हुन्छ यस विषयमा।
कार्यक्रम बनाउँदा कृषिका कार्यालयले किसानलाई बैठकमा बोलाई कार्यक्रम बनाइनु पर्ने हुन्छ। हरेक वर्ष पुराना वर्षका कार्यक्रम दोहोऱ्याउँदा रित पुर्याए जस्तो मात्र देखिन्छ।
हाम्रो सरकारले यत्रो वर्ष हरेक वर्ष बजेट निकाल्छ, नीति बनाउँछ, एउटा नियम बनाउँछ कृषिको लागि भनेर, तर त्यसमा चाहिँ हामीले कहिले पनि एउटा किसान सहभागिता भएको, एउटा कुनै ठाउँबाट राम्रो किसान सहभागिता भएको देखेका छैनौँ। त्यो नभइसकेपछि हामीले पाउने सुविधाहरू उहाँ अफिसमा बसेर सरहरूले थाहा हुँदैन के कस्तो समस्या छ, के गाह्रो भएको छ, के साह्रो भएको छ भन्ने। उहाँहरूले अफिसको बाहिर जे आउँछ रिपोर्ट त्यही अनुसार उहाँहरूले नीति नियम बनाउँछ। त्यसमा चाहिँ हामीलाई कृषकलाई, फार्मर्सलाई राखेर कार्यक्रम बनाउँदा होस् अथवा नीति नियम बनाउँदा होस्, केही कुरा सुझाव लिनु हो भने चाहिँ अझै यसले चाहिँ प्रभावकारी दिन्छ हामीलाई काम गर्नलाई। हाम्रो समस्याहरू किनभने किसानले राख्छ, थाहा हुन्छ नि त एक्चुअल किसानलाई त समस्या के छ, केमा गर्दा सजिलो सहज हुन्छ, के नगर्दा सहज हुन्छ भन्ने त हामीलाई थाहा छ। अनि त्यो भयो भने चाहिँ अझै एक स्टेप कृषिको चाहिँ फड्को मार्छ कि।
सरकारको काम तथ्याङ्क र सूचनालाई प्राथमिकतामा राख्नुपर्ने हो। देशमा नयाँ काम, विज्ञान र प्रविधिलाई प्राथमिकतामा राख्ने हो भने किसानहरू विदेशी बिउमा निर्भर हुनु पर्दैन थियो उहाँलाई लाग्छ।
जस्तै हामीले लगाउने जात चाहिँ सिर्जना, जुन चाहिँ हामीलाई नेपालको हावापानी माटोमा एकदमै राम्रो, खानालाई मिठो स्वाद, त्यसको सबै चिज राम्रो भएको भएर त्यो जसले निकाल्नु भयो उहाँहरूलाई एकदम धन्यवाद छ। यतिको जात निकाल्नु नेपालमा सायद नै राम्रो चिज हो यो। तर यस्तै गरी अझै डेभलप हामीलाई नयाँ गोलभेडाको होस्, घिरौँला, करेला, नयाँ जातहरू यत्रो साइन्टिस्टहरू हुनुहुन्छ नेपालमा पनि, यत्रो काम गर्नुभएको छ सबैले। अफिसमा बसेर मात्र नभइदिएर अलिकति बाहिर पनि आएर फिल्डमा आएर कस्तो खालको प्रोडक्ट बिउ चाहिएको त बजारलाई। हाम्रो रैथाने बिउहरू कता गयो त, हरायो। रैथाने बिउहरूलाई लिएर हाम्रो यहीँ नेपालको हाइब्रिड बनाउने हो भने यहाँ नेपालको हावापानीसँग मिल्ने बन्थ्यो होला। अहिले चाहिँ हामी बाहिरको इम्पोर्टेड ल्याएर गइरहेका छौँ, जो इम्पोर्टेड भनेको उनीहरूको हावापानीसँग बनेको बिउ हो, हाम्रो हावापानीलाई बनेको होइन। यहाँ भएको नेपालमा भएको सरकारी वैज्ञानिकहरूले नेपालमा को हावापानी र माटोलाई लिएर बिउ उत्पादन गरिदिनु भयो, हाइब्रिड बिउ उत्पादन अथवा रैथाने ओपी भेराइटी पनि राम्रो खालको भयो भने चाहिँ हामी कृषकलाई अझै एक स्टेप माथि जान सहज हुन्थ्यो। जस्तै हामीसँग धेरै जातहरू थिए हाम्रो लोकल जातहरू पहिला, अहिले चाहिँ सबै मासिँदै गए। अब मासेर हामीसँग जस्तै मानौँ काँक्रोको भेराइटी भनेको दुईवटा भेराइटी मात्र हामीले थाहा पाएको छौँ। जस्तै अहिलेलाई एउटा भक्तपुरी लोकल, एउटा पूर्वी लोकल। हामीसँग मैले जान्दाखेरि, अब म त सानै छु, त्यही पनि मैले जानेको हिसाबले एउटा मादले काँक्रा हाम्रो ठुलो साइजको काँक्रा हुन्थ्यो, भदौ असोजतिर पाक्थ्यो, फल्थ्यो। त्यो काँक्रा अचेल लोप हुँदै गयो मैले देखेकोमा। अनि त्यस्तो खालको काँक्राहरूलाई लिएर नयाँ जात विकास गर्ने हो भने हाम्रो हावापानीलाई एकदमै सुहाउने जात निस्किन्थ्यो।
बैंकिङ क्षेत्र पनि किसानलाई महत्त्वपूर्ण क्षेत्र हो। ऋण लिँदा पनि शास्ति भोग्नुपर्ने धेरै किसानको गुनासो हुन्छ, तर शाश्वत पाण्डेलाई भने यस विषयमा सजिलो भएको उहाँ बताउनुहुन्छ।
हाम्रो लगानी चाहिँ 30देखि 40बाट सुरु भयो र अहिले 70-80को हाराहारीमा छ। अनि लगानी चाहिँ हाम्रो केमा धेरै लगानी जाँदो रहेछ यो भेलीभित्रको खेती गर्दाखेरि भनेर मैले मेरो बुझाइ चाहिँ जस्तै टनेल, बाँसको टनेल बनाउनेमा, त्यसपछि थोपा सिँचाइमा, अनि जग्गाको भाडा सबभन्दा मेन। जग्गाको भाडा चाहिँ हामीलाई धेरै महँगो पर्दो रहेछ। मैले वर्षको 10देखि माथि तिर्नुपर्छ। यदि यो जग्गा भाडा कम हुन्थ्यो भने हामीलाई त्यहाँबाट अझै फाइदा आउँदो रहेछ। अनि जस्तै लगानी पनि जस्तै सरकारले ब्याङ्कहरू अथवा कुनै संस्थासँगबाट सर्ट टर्म नभई उत्पादनको आधारमा लगानी गर्यो भने सरकारले अथवा ब्याङ्कले लोन गर्यो भने चाहिँ हामीलाई अझै सहज हुन्छ हेर्न। उत्पादनको आधारमा भनेको जस्तै आज मैले लोन लिएँ, आज मैले कुन बिरुवा रोप्ने हो त ब्याङ्कलाई त्यो ग्यारेन्टी दिन्छु, 3 महिनापछि टिप्ने हो भने 3 महिनापछि बल्ल मैले ब्याज किस्ता हाल्न पाएँ भने त्यो 3 महिनाको पिरियड पनि मलाई गाह्रो हुँदैन।
किसानहरू बीचमा सिकाइहरू आदान प्रदान गर्नुपर्ने हुन्छ, एक अर्कालाई सम्मान गर्नुपर्छ उहाँलाई लाग्छ। धेरै किसानहरूमध्ये शाश्वत पाण्डेलाई चितवनका गणेश भुसाल प्रभावशाली कृषक हुनुहुन्छ भन्ने लाग्छ। परिवारको साथ उहाँलाई छ। छोराको रहरले गर्दा बुटोलबाट ललितपुर आई बुवा आमा पनि सँगै बसेर कृषि गरिरहनु भएको छ।
अलिकति सफल देखेको चाहिँ मैले चितवनमा एकजना हाम्रो गणेश भुसाल दाई हुनुहुन्छ, उहाँको चाहिँ अलिकति व्यवस्थित र कृषिमा गरेर कृषि गरेछु मैले भनेर उहाँले चाहिँ गर्व गरेर भन्न मिल्ने चाहिँ अलिकति नेपालको कन्टेक्समा चाहिँ उहाँको जस्तो अरूको चाहिँ अलिक कमै देखाएको छु। मलाई चाहिँ परिवारको सहयोग सबैको राम्रो छ। घर परिवारको सहयोग नभए यति काम गर्न पनि सकिन्थेन। जसको घर परिवारले जे कुरालाई सहयोग गर्नुहुन्छ त्यो कुराको सक्सेस चाहिँ आउँछ, ढिलो होला तर सक्सेस चाहिँ हुन्छ। केही चिज कुराको काम गर्दा अथवा केही चिज गर्दा घर परिवारको सहयोग भएन भने चाहिँ त्यो कामलाई गाह्रो हुन्छ। घर परिवार बाबा मम्मी, यदि बाबा मम्मीले सहयोग गर्नुहुन्थेन भने म आज यहाँ हुन्थेन होला, यो काम गरिरहेको म सायद कि बाहिर गइरहेको हुन्थेँ अथवा केही न केही गरिरहेको हुन्थेँ होला। जब घरबाट बाबा मम्मीले हुन्छ अब खेती नै गर्नलाई भन्नुभयो, मैले चाहिँ प्रस्ताव गरेँ, उहाँहरूले हुन्छ भन्नुभयो। त्यसपछि चाहिँ अब बाहिरी मान्छे धेरै आउँछन् नि त, नेपालमा यो गर्न हुन्न त्यो गर्न हुन्न, यो कृषिमा यस्तो छ, घाटा छ, यो छ भन्ने चाहिँ धेरै आउनुभयो। तर त्यो आए पनि घरको परिवारले जसले सहयोग गर्छ, घर परिवारबाट बाबा मम्मीको सहयोग आइसकेपछि अरूले भनेर चाहिँ त्यति फरक पर्दो रहेछ। जस्तै बाबा मम्मीले भनेको, बाबाले चाहिँ अहिले पानी लगाउने काम चाहिँ बाबाले हेरिदिनु भएको छ अहिले, सहजलाई मलाई सहज गर्न। अब मम्मीले बिहान खानासाना पकाउने, अनि त्यसपछि दिउँसो अब दिदीहरू हुनुहुन्छ खेतमा काम गर्ने, दिदीहरूलाई हेर्ने, दिदीहरूलाई काम अराउने, मम्मीको चाहिँ त्यही काम नै छ।
सरकारले सहयोग त गरिरहेको छ, त्यसमा पनि अझ तालिम र सूचना दिएर किसानलाई सेवा पुग्ने उहाँलाई लाग्छ। अझ अनुदान बाँड्ने भन्दा पनि विज्ञलाई परिचालन गरी उहाँहरूलाई दक्ष बनाउनु पर्ने शाश्वत पाण्डेलाई लाग्छ।
अनि जस्तै रोग किराहरू लागेछ भने अब हामीले सकेसम्म जमिन चाहिँ माटो चाहिँ बनाउनु पर्छ भन्छु मैले चाहिँ। माटो बन्यो भने चाहिँ रोग किराहरू पनि आफै कम हुन्छ, उत्पादन पनि बढ्छ भन्छ। जस्तै माटो बनाउनलाई हाम्रो रोग किराको तल पनि रोग किराहरू लाग्छ माटोमा, त्यसमा चाहिँ हामीले फङ्गिसाइडहरू, अर्ग्यानिक फङ्गिसाइड भनेर आउँछ है, जस्तै ट्राइकोडर्माहरू, यिनीहरू चाहिँ हामीले तल जमिनबाट छोडिदिन्छौँ अनि माथिबाट पनि तलबाट छोडिदिन्छौँ, माथिबाट पर्दैन। कहिलेकाहीँ किराहरू धेरै नै आएको हुन्छ, कहिलेकाहीँ गाह्रो बनाउँछ किराहरूले, त्यस्तो कन्डिसनमा चाहिँ हामीले विषादी हाल्नै पर्छ। अनि विषादी पनि कस्तो हालिन्छ भन्दाखेरि हामीले हेरेर, जस्तै हरियो, निलो, पहेँलो ट्यागलाइन हुन्छ, हजुरले ख्याल गर्नुभयो होला पछाडि, त्यो कुरामा चाहिँ हामीले सकेसम्म पाएसम्म हरियो ट्यागलाइन भएको, त्यसको चाहिँ वेटिङ पिरियड पनि एकदमै कम हुने, बाहिरको हावा ऊहरू एटमोस्फियरलाई पनि असर नगर्ने र हामीलाई पनि असर नगर्ने भएको भएर हामी सकेसम्म ग्रिन ट्याग। अब नपाएको कन्डिसनमा चाहिँ येल्लो र ब्लू पनि चलाइन्छ।
अहिलेसम्म कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान सूचीकरण कार्यक्रममा 18 लाख किसान सूचीकृत हुनुभएको छ। यो काम पूरा भइसकेपछि पक्कै पनि कृषि क्षेत्रमा काम गर्न सहज हुनेछ। तथ्याङ्कलाई बेवास्ता गर्दा कति उत्पादन गर्ने हो भन्ने अलमलमा किसानहरू हुनुहुन्छ।
नेपालको प्रमुख कृषिको समस्या भनेको चाहिँ कृषकहरू नमिल्नु एउटा सबभन्दा प्रमुख, दोस्रो जग्गा, तेस्रो समयमा मल नपाउनु भन्दा पनि मल त आएको हुन्छ तर सहकारी मार्फत जानुपर्दा हामीले प्रशस्त आफूले मागेको जति मल नपाउनु, त्यसपछि ल्याएर सामानहरू कुन सामान चाहिँ नेपालमा उत्पादन गर्न सकिन्छ कुन चाहिँ गर्न नसक्ने, छुट्याउन नसक्नु र किसान वर्गीकरण गर्न नसक्नु। सरकारले अथवा जग्गा छुट्याइन पर्यो, यति यो एरियाको जग्गा चाहिँ कृषिलाई मात्र हो है भनेर छुट्याइनु पर्यो, नभए सरकारी जग्गाहरू, हाम्रो नेपालमा सरकारी जग्गा त प्रशस्त छ, त्यो सरकारी जग्गा चाहिँ कृषि गर्न इच्छुकलाई भनेर कृषि गर्नलाई दिने हो भने 15-20 वर्षको लिजमा हामीले त्यसमा त्यही अनुसारको स्ट्रक्चर बनाइन्छ। अन्त हाम्रो उत्पादन पनि त्यही हुन्छ, हाम्रो लगानी पनि कम हुँदै, फर्स्ट फेज लगानी चाहिँ महँगो हुन्छ, त्यसपछि हाम्रो लगानी चाहिँ घट्दै आउँछ। त्यो गर्दा हाम्रो उत्पादन बढ्ने अनि हाम्रो आफूलाई फाइदा हुने र देशलाई पनि फाइदा हुने, हाम्रो सामानहरू बाहिर पठाउन सकिने स्थिति त्यसरी चाहिँ सहज हुन्छ।
टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकवृन्दलाई उहाँको सुझाव छ।
अर्को एउटा देखेको समस्या चाहिँ के छ भने हाम्रो देशका आफ्नै दाजुभाइहरू, दिदीभाइ दिदीबहिनी सबैहरूले, बुवा आमाहरूले चाहिँ नेपालमा कृषि गर्नेलाई चाहिँ अलिकति हेला, यो केही नजानेर केही नसकेर अन्तिममा कृषि गरेको हो, यसले पढेर पनि पढ्न नसकेर भन्ने एउटा सोच छ। त्यो सोच अलिकति बदलेर सम्मान, कृषि गर्नेलाई सम्मान गर्नुभयो भने हजुरहरूलाई पनि फाइदा हुन्छ, हामीलाई पनि सहज हुन्छ। यस कारणले हाम्रो जग्गाको भाडाको हिसाब कस्तो छ भन्दाखेरि चाहिँ हामीले प्राइभेटसँग लिन पऱ्यो भने सर्ट टर्म एग्रिमेन्ट गर्नुपर्छ, जस्तै 5 वर्ष, 6 वर्ष, 7 वर्ष, 10 वर्षको हुन्छ, त्यहाँभन्दा धेरै हुँदैन। त्यतिमा हामीले अब कस्तो खालको लगानी गर्ने त, सर्ट टर्म लगानी गर्ने कि लङ टर्म गर्न चाहिँ आँट हुँदैन। अनि सर्ट टर्म लगानीमा चाहिँ हामीलाई अझै गाह्रो हुन्छ, किन पैसा धेरै खर्च हुन्छ। जस्तै हामी सरकारी जग्गा, सरकारले सरकारी जग्गा उपलब्ध गराइदियो भने हामीलाई, जस्तै म भेली बाहिर पनि काम गर्न खोजिरहेको छु, 20-25 बिघा, 30 बिघा, 20-30 वर्षलाई जग्गा दियो भने सरकारले हामीलाई लिज दियो भने मैले चाहिँ त्यसमा लङ टर्मको इन्भेस्ट गर्छु फर्स्ट फेजमै। त्यसले गर्दा मलाई लास्टसम्म पुग्दाखेरि मेरो उत्पादनले र त्यहाँ गरेको इन्भेस्टमेन्टले मलाई मजाले खाना बस्न पुग्ने र मैले सरकारलाई पनि दिन पुग्ने गरी उत्पादन हुन्छ। सबभन्दा पहिलो चाहिँ हाम्रो देशको उत्पादन खपत गर्नलाई सहयोग गर्नु होला, किनभने हाम्रो देशको उत्पादन थोरै महँगो होला तर खाना योग्य चाहिँ हुनेछ। जति बाहिरबाट इम्पोर्टेड भएर आएको सामान हुन्छ त्यो चाहिँ हामीलाई खपत गरिदिनु भयो भने हाम्रो पनि बाँच्न सहज हुन्छ र हजुरहरूले पनि राम्रो खाना पाउनुहुनेछ, सस्तोको पछि नलागिदिनु होला। र आफ्नो घर वरिपरि रहेको खेतहरू छ भने आफूले मिल्ने अनुकूल छ भने त्यसमा पनि केही रोपेर हरियाली बनाइदिनु होला, त्यसमा आफूलाई नि खान पुगोस्, रमाइलो पनि होस्।
तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यस कार्यक्रम सम्बन्धी सुझाव, सल्लाह वा प्रतिक्रिया भएमा स्क्रिनमा देखाएको टेलिफोन नम्बर र इमेल ठेगानामा सम्पर्क गर्नुहोला। अर्को साता यही समयमा यस्तै सफल कृषकका कथा लिएर प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता भावना पौडेल लगायत सम्पूर्ण युनिट बिदा माग्छौ। नमस्कार।